चीनको कठिन यात्रा। सन् 1953 सुरु भए पनि केही महिना बितिसकेको थियो। गर्मीको समय थियो। त्यही समयमा दलाई लामाले लिङ रिन्पोछेसँग कालचक्र अनुष्ठानको दीक्षा ग्रहण गरे। कालचक्र अनुष्ठान तान्त्रिक परम्पराको एउटा महत्त्वपूर्ण अनुष्ठान हो। अन्य अनुष्ठानको ठिक उल्टो यो अनुष्ठान विशाल जनसमूहको बीचमा गरिन्छ। यो निकै ठूलो अनुष्ठान विधि हो। यसको तयारीमा मात्रै 7 देखि 10 दिनको समय लाग्छ। 3 दिनसम्म अनुष्ठान जारी रहन्छ। यस अनुष्ठानको उद्देश्य विश्व शान्ति हो। त्यसको अर्को वर्ष उनले जोखाङ मन्दिरमा चेनरिजिगको प्रतिमाको अगाडि बौद्ध भिक्षुत्वको सम्पूर्ण दीक्षा प्राप्त गरे। यो पनि महत्त्वपूर्ण अनुष्ठान थियो, जसको सञ्चालन पनि रिङ रिन्पोछेले नै गरेका थिए। त्यही वर्ष उनले केही महिलाहरूको निवेदन स्वीकार गर्दै जीवनको पहिलो पटक कालचक्रको दीक्षा प्रदान गरे। यस समयसम्म चीनले तिब्बतमाथि राम्रो व्यवहार गरे, जसले गर्दा दलाई लामाले धार्मिक अनुष्ठानमा भाग लिन पाएका थिए। यस क्रममा दलाई लामाले नियमित रूपमा साना ठूला प्रवचन पनि दिए, जसको फलस्वरूप दलाई लामाको मानिसहरूसँग व्यक्तिगत सम्बन्ध सुरु भयो। सुरुमा त उनलाई सार्वजनिक रूपमा उपदेश दिन सङ्कोच लाग्थ्यो। उनको आत्मविश्वास बढ्दै गयो। यही क्रममा उनलाई न्यायिक सुधारको आवश्यकता भएको अनुभव पनि भइरहेको थियो। त्यस्तै उनी शिक्षाको लागि पनि केही गर्न चाहन्थे। त्यस बेलासम्म देशमा सार्वजनिक शिक्षाको कुनै व्यवस्था थिएन। लासामा थोरै स्कुल थिए, गाउँमा पनि थिए, तर निकै कम। ज्ञानको केन्द्र भनेको मठ हुन्थ्यो। मठमा दिइने शिक्षा मठवासीको लागि मात्रै उपलब्ध हुन्थ्यो। त्यसैले उनले मन्त्री परिषदमा शिक्षाको लागि प्रस्ताव तयार गर्न निर्देशन दिए। ती दिनमा तिब्बतमा सडक पनि थिएन। त्यसबेला तिब्बतमा जम्मा 3वटा मात्रै गाडी थिए। 13औं दलाई लामाद्वारा मगाइएका सडक तथा गाडी दुवैको निकै आवश्यकता अनुभव भइरहेको थियो। यसले गर्दा आवागमनमा सजिलो हुन्थ्यो। यी सबै कामको लागि दीर्घ योजना लिएर अगाडि बढ्नुपर्ने हुन्थ्यो। यस्ता केही कामहरू पनि थिए जसलाई तुरन्तै गर्न सकिन्थ्यो, जसमध्ये एउटा थियो पुस्तौँदेखि चल्दै आएको ऋणबाट मुक्ति। यस्तो ऋणले गर्दा किसानहरू माथि उड्न सकिरहेका थिएनन् भन्ने उनलाई थाहा थियो। तिब्बतमा उब्जनी नहुँदा मुखियाले किसानलाई ऋण दिने गर्थे। उक्त ऋण जीवनभरि तिर्न नसकेकोमा अर्को पुस्तामा सर्थ्यो। यसले गर्दा धेरै परिवारले आर्थिक उन्नति गर्न सकिरहेका थिएनन्। त्यसमाथि मुखियाले अर्को पुस्तालाई दिएको भन्दा बढी ऋण तिर्न लगाउँथे। जमिनदारले पनि आवश्यकता पर्दा सरकारबाट ऋण लिन पाउँथे। उनीहरूले पनि यदि सरकारलाई जीवनभर ऋण तिर्न सकेनन् भने उनीहरूका परिवारले तिर्नुपर्ने हुन्थ्यो। यस्तो अवस्थामा तिर्नुपर्ने रकम पनि बढ्थ्यो। उनले यसरी ऋण स्थानान्तरण हुने नियमलाई समाप्त गर्ने निर्णय गरे। उनले ती सबै सरकारी ऋण पनि माफ गरिदिने निर्णय गरे, जसलाई चुक्ता गर्न लगभग असम्भव छ। यस्तो नियम लागू गर्नु नै निकै चुनौतीपूर्ण काम थियो। कुलीन वर्ग तथा निहित स्वार्थ भएका मानिसहरूको लागि यस्तो सुधारको कार्य मनपर्ने कुरै थिएन। यति हुँदाहुँदै पनि उनले पदाधिकारीहरूलाई यस्तो नियम लागू गर्न निर्देश दिए। यस्तो नियम जताततै फैलाउनको लागि पोस्टर बनाएर प्रचार गर्ने निर्णय गरियो। 17 बुँदे सम्झौता अनुसार पनि तिब्बतको स्थानीय सरकारले सुधारको कार्य आफै गर्नेछ भनेर लेखिएको थियो। यस्तो नियमले हजारौँ मानिसलाई तुरन्तै फाइदा पुग्यो। कृषि सङ्गठनको सम्बन्धमा चिनियाको विचार अर्कै थियो, जुन दलाई लामालाई पछि मात्रै थाहा भयो। त्यस बेलासम्म आम्दोमा कृषिको समूहीकरण सुरु भइसकेको थियो। यस्तो काम पुरै तिब्बतमा गरियो। यसले गर्दा देशमा व्यापक अकाल उत्पन्न भयो। लाखौँ मानिस भोकै मरे। चीनले सांस्कृतिक क्रान्तिपछि यस्तो नीतिमा परिवर्तन ल्यायो। पहिलो विमान यात्रा। चिनिया सरकारले सन् 1954मा दलाई लामालाई चीन यात्राको निमन्त्रणा दियो। त्यसभन्दा पहिला पनि चीनले तिब्बत सरकारसँग केही अधिकारीलाई चीन पठाउनको लागि आग्रह गरेको थियो। चीन नयाँ शासनमा त्यहाँको जीवन कति उन्नत भएको छ भनेर देखाउन चाहन्थ्यो। एउटा दल गठन गरेर चीन पठायो। उक्त दलले केही महिना चिनिया गणतन्त्रको यात्रा गरेर फर्कियो। फर्किएपछि दलले आफ्नो रिपोर्ट पेश गर्यो, जसमा चीनको प्रशंसा गरिएको थियो। दलाई लामाले उक्त रिपोर्ट चीनकै मार्गदर्शनमा लेखिएको थियो भन्ने अनुमान गरे। दलाई लामालाई चीनको निमन्त्रणा ठिकै लाग्यो। यस यात्रामा उनले माओसँग भेट्ने अवसर पाउने थिए, साथै बाहिरको संसार पनि देख्ने थिए। तिब्बती दलाई लामाको चीन भ्रमण गर्ने कुरादेखि खुसी थिएनन्। उनीहरूलाई दलाई लामालाई कतै बेजिङमै राखेर आउन नदिने हो कि भन्ने डर थियो। उनको जीवन खतरामा पर्न सक्छ भन्ने सबैको शङ्का थियो। त्यसैले उनलाई चीन भ्रमणबाट रोक्न खोजियो। दलाई लामालाई कति पनि डर थिएन। त्यसैले उनले चीन भ्रमणमा जाने निर्णय गरे। उनीसँगै उनको परिवार, दुई अध्यापक, केही नेता तथा कैयौँ अधिकारी गरेर झन्डै 500को सङ्ख्यामा चीन यात्रामा गए, जसमा पञ्चेन लामा पनि थिए। यात्रामा निस्कने बेलामा उनको भव्य विदाई गरियो। धेरैले उनको सुरक्षित यात्राको लागि धूप सल्काए। हजारौँ मानिसले ब्यान्ड बाजा बजाउँदै धार्मिक झन्डा फहराउँदै उनको विदाई गरे। केही मानिस त भावनामा डुबेर रोइ पनि रहेका थिए। त्यसबेला दुई देशलाई जोड्ने कुनै राजमार्ग थिएन। चीनले साङ्घाई राजमार्ग नामक सडक बनाउन भर्खरै सुरु गरेको थियो। 13औं दलाई लामाको डज मोटरलाई डुङ्गाबाट पारी तारिएको थियो। उनले त्यसैमा बसेर चीनको यात्रा सुरु गरे। लासाबाट बेजिङको दूरी करिब 2000 मिल टाढा छ। सुरुमा उनी गान्देन मठ गए, जुन लासाभन्दा झन्डै 53 मिल टाढा छ। गान्देन मठ तिब्बतको उत्कृष्ट मठ मध्ये तेस्रो नम्बरमा आउँथ्यो। त्यहाँ उनी केही दिन बसे। त्यहाँबाट निस्कने क्रममा एउटा घटना भयो, जसबारे दलाई लामाले लेखेका छन्, जब म गान्देन मठबाट चीनतर्फ अगाडि बढेँ, तिब्बतका रक्षक देवताहरूमध्ये एक, जसको टाउको भैँसीको जस्तै छ, आफ्नो स्थानबाट सरेको थियो। पछिल्लो पटक जब मैले यसलाई देखेको थिएँ, निकै शान्त भावले तलतिर हेरिरहेको थियो। अब यसको मुख पूर्व दिशातिर फर्किएको थियो। अनुहारको भाग निकै भयङ्कर थियो। पछि म देश छोडेर बाहिर गएपछि गान्देन मन्दिरको एउटा पर्खालबाट रगत निस्किएको थियो। सुरुमा उनको यात्रा कारबाट भएको थियो। उक्त यात्रा लामो समयसम्म टिक्न सकेन। बाटो र पुल भत्किएका कारण कारमा यात्रा गर्न असम्भव भयो। त्यसैले उनले खच्चरमा चढेर यात्रा गर्नु पर्यो। वर्षाको समय भएकोले हिमालबाट हिउँ पग्लन थालेको थियो, जसले गर्दा ठाउँ ठाउँमा पहिरो गइरहेको थियो। वर्षाको समय भएकोले पानी पनि परिरहेको थियो, जसले गर्दा हिलो भएर घुँडासम्म गाडिन्थ्यो। धेरै उमेर भएका मानिसलाई हिँड्न निकै कठिन भइरहेको थियो। उनको साथमा केही चिनिया अधिकारी पनि यात्रा गरिरहेका थिए। उनीहरूलाई तिब्बती मार्गदर्शकले अर्कै बाटोबाट जान मनाउने कोसिस गरे। चिनियाले अर्को बाटोमा सुविधा नभएको भन्दै जान मानेन। त्यसैले बाध्य भएर सबैले त्यही बाटोबाट यात्रा गर्नु पर्यो। यात्राको क्रममा 3 युवा चिनिया सैनिकको मृत्यु भयो, जसलाई बाटोको किनारमा माथिबाट खस्ने हिउँलाई रोक्नको लागि एक अर्कामा तसाएर राखिएको थियो। त्यसबाहेक कैयौँ खच्चर पनि खाल्डोमा खसेर मरे। यात्राको एउटा घटना सुनाउँदै दलाई लामा भन्छन्, यात्रामा हामी जहाँ रोकिन्थ्यौँ त्यो स्थान मुक्ति सेनाका चौकी हुन्थे, जहाँ रातो झन्डा फरफराइरहेको हुन्थ्यो। त्यहाँका सैनिकले हामीलाई चिया पिलाउँथे। धेरै यात्रा गरेकोले एकपटक मलाई धेरै प्यास लागेको थियो। प्यासको कारण मैले मेरो लागि छुट्याइएको पात्र नहेरिकन जुन मिल्यो त्यसैमा चिया पिएँ। जब प्यास मेटियो मेरो ध्यान त्यस पात्रमा गयो। त्यो पात्र यति फोहोर थियो, मलाई निकै दुःख लाग्यो। पात्रमा खानाका टुक्रा तथा थुक समेत लागेको थियो। बाल्यकालदेखि नै सफाइमा विशेष ध्यान दिने मलाई निकै गाह्रो भयो। अहिले जब म उक्त घटना सम्झन्छु हाँसो उठ्छ। 2 हप्ताको कठिन यात्रापछि उनीहरू ड्रेमो नामक एउटा गाउँमा पुगे। 10 दिनपछि पोपुल प्रदेशमा पुगे। त्यहाँको सडक भने केही राम्रो थियो, त्यसैले उनीहरू जीप र ट्रकबाट अगाडि बढ्न थाले। त्यहाँसम्म पुग्दा चिनिया प्रभाव धेरै परेको देखिन थालेको थियो। हरेक गाउँमा लाउडस्पिकर बजाइएका थिए, जसबाट चिनिया सैनिकको धुनका साथै जनतालाई जगाउनको लागि मातृदेशको कल्याणको लागि काम गर र धेरैभन्दा धेरै मेहनत गरको धुन बजिरहेको हुन्थ्यो। त्यसपछि उनीहरू चामडो पुगे। चामडो खामको राजधानी हो। त्यहाँ दलाई लामाको भव्य स्वागतको तयारी गरिएको थियो। स्वागतको सारा प्रबन्ध चिनियाको हातमा भएकोले स्वागतको तरिका अर्कै खालको थियो। त्यहाँका तिब्बतीले समेत त्यो रातो झन्डा बोकिरहेका थिए। सैनिक ब्यान्डले माओ र क्रान्तिको प्रशंसाको धुन बजाइरहेका थिए। त्यहाँबाट बल्ल उनीहरू चीन प्रवेश गरे। चामदोबाट उनीहरू जीपमा गएका थिए। चीनमा उनीहरूलाई सुरुमा चेगडु लगियो। तिब्बत कटेर चीनको त्यस स्थानमा पुगेपछि दलाई लामालाई ज्वरो आयो। केही दिन उनी ओछ्यानमा परे। ज्वरो केही कम भएपछि उनी लगायत केही उच्च अधिकारीलाई सिन गाङ लगियो, जहाँबाट विमानको यात्रा गरेर उनीहरू जियान पुगे। दलाई लामाले पहिलो पटक हवाई यात्रा गरेका थिए। पहिलो विमान यात्रा भएकाले उनीहरू उत्साहित र उत्तेजित थिए। विमान पुरानो थियो, त्यसमा भएका सिट फलामका थिए। सिटमा गद्दी ओछ्याइएका थिएनन्। आरामसँग बस्न समेत गाह्रो हुने खालको थियो। पहिलो पटक भएकाले उनको त्यसप्रति खासै ध्यान भएन। जियानबाट उनीहरूले रेलमा यात्रा गरे। त्यो पनि दलाई लामाको लागि अनौठो अनुभव थियो। रेलमा भने सबै प्रकारका सुविधा थिए। दलाई लामा र पञ्चेन लामा दुवैका लागि विशेष प्रकारको सुविधा थियो। केही दिनको यात्रापछि उनीहरू बेजिङ पुगे। त्यहाँ उनीहरूलाई हजारौँ युवाले स्वागत गरे। दलाई लामाले ती युवाको मुस्कान तथा नारा बनावटी हो भनेर बुझ्नमा समय लगाएनन्। रेलबाट उत्रिएपछि उनलाई चीनका प्रधानमन्त्री चाउ एनलाई र उपाध्यक्ष चु तेले स्वागत गरे। स्वागतको लागि फुन्तसोग वाङग्याल नामक व्यक्ति पनि उपस्थित थिए। उनी तिब्बती भए पनि राजनीतिमा ज्योतिषको प्रयोग गर्नु हुँदैन भन्ने पक्षका थिए। उनी त्यहाँ दोभाषीको कामका लागि आएका थिए। धेरै समय पहिला फुन्तसोग जनरल तान कुवान सेनको साथमा तिब्बतमा थिए। त्यहाँ पनि उनले दोभाषीको काम गरेका थिए। कैयौँ वर्ष पहिला उनले कम्युनिस्ट विचारधारा स्वीकार गरेका थिए। चीनमा आउनुभन्दा पहिला उनी लासामा चिनिया मिसनको स्कुलमा पढाउँथे, साथै कम्युनिस्टको दूत भएर काम गर्थे। सन् 1949मा उक्त मिसन बन्द भएपछि त्यहाँका सदस्यलाई तिब्बतबाट बाहिर निकालिएको थियो। अन्य सदस्यसँग उनी आफ्नी श्रीमतीलाई लिएर चीन आएका थिए। उनकी श्रीमती तिब्बत मुसलमान थिइन्। उनी दलाई लामाको निवास स्थानसँगै गए। उनैले चीनमा हुने कार्यक्रमबारे बताए। उनैले दलाई लामा र माओको बीचमा दोभाषीको काम गर्दै थिए। छिट्टै नै दलाई लामा र फुन्त्सोग राम्रा मित्र पनि भए। बेजिङ पुगेको एक दुई दिनपछि पुरै तिब्बती प्रतिनिधि मण्डललाई रात्रिभोजको लागि निमन्त्रित गरेको कुरा दलाई लामालाई सुनाइयो। रात्रिभोजको तयारीका लागि साँझ सबैलाई शिष्टाचारको अभ्यास गराइयो, जसको उनीहरूले त्यहाँ पालना गर्नुपर्ने थियो। चीन शिष्टाचारप्रति सधैँ सचेत हुन्छ, यसलाई महत्त्व दिन्छ, त्यसैले उनीहरूलाई यसको अभ्यास गराइएको थियो। चिनियालाई कतै दलाई लामाका टोलीले केही गडबड नगरून् भन्ने डर थियो। उनीहरूलाई भोजमा कसरी प्रवेश गर्ने भनेर समेत सिकाइयो। भित्र छिर्दा क्रमअनुसार छिर्नु भनेर बताइयो। तिब्बती पनि आफ्नै कुलीन रीति र शिष्टाचारका नियमको कारण प्रसिद्ध थियो, त्यसैले उनीहरूलाई त्यहाँको नियम मान्न कठिन भइरहेको थियो। लिङ रिन्पोछेले यसप्रति कुनै ध्यान दिएनन्। अन्य सबैले कसरी सबैले यसको तयारी गर्न थाले। त्यसको भोलिपल्ट दलाई लामा र कम्युनिस्ट पार्टीका सर्वोच्च नेता माओ आमुने सामुने भए। सार्वजनिक बैठक भएको कारण सबैले भोजको नियमअनुसार आफ्नै स्थितिअनुसार अगाडि बढ्नुपर्ने थियो। भोजमा ठूला ठूला प्रकाश बलिरहेका थिए, जुन सरकारी फोटोग्राफरको फौजलाई सहयोगको लागि बालिएका थिए। तिनै फोटोग्राफरको बीचमा देशका सर्वोच्च नेता माओ शान्त र स्थिर उभिएका थिए। यही क्रममा दलाई लामा र माओले हात मिलाए। माओ दलाई भेट। दलाई लामा जन्मदा माओ 42 वर्ष पुगिसकेका थिए। त्यस बेलासम्म माओ परिपक्व राजनीतिक विचारक र क्रान्तिकारी बनिसकेका थिए। सन् 1893मा जन्मिएका माओ 13औं दलाई लामाका समकालीन थिए। माओ र दलाई लामा पहिलोपटक भेट हुँदा माओले 60 वर्ष पार गरिसकेका थिए। उनको तिब्बती प्रतिस्थानी दलाई लामा भने भर्खरै दोस्रो दशकमा थिए। उनलाई लामाको टिप्पणी तथा अन्य स्रोतबाट थाहा भएअनुसार दुवैमा राम्रो सम्बन्ध थियो। कैयौँ अवस्थामा उनीहरूको सम्बन्ध दलाई लामा र नेहरूको जस्तै थियो। नेहरू र माओ आफ्ना विचारधाराका गुरु थिए। दलाई लामा उनीहरूको नीतिमा सहमत नभए पनि दुवैमा महान प्रतिभा देख्थे। दलाई लामा माओसँग बेजिङमा भेट्दा पहिलो पटक हात मिलाउँदाको अनुभव यसरी सुनाउँछन्। माओको हात मिलाउने तरिका निकै बलियो थियो। त्यो यस्तो मानिसको हात जस्तो लाग्थ्यो जसमा पुरै आत्मविश्वास छ। माओसँग हात मिलाउँदा दलाई लामाले एउटा सशक्त चुम्बकीय शक्ति उपस्थित भएको अनुभव गरे। कहाँसम्म भने दलाई लामा कम्युनिस्ट पार्टीका एक सदस्य बन्न चाहन्छन् भन्ने कुरा समेत आएको थियो त्यसबेला। दलाई लामा भन्छन्, निश्चित रूपमा माओको उपस्थिति निकै प्रभावशाली थियो। तिब्बत उनको विचारबाट म बेवकुफ बनिनँ। मलाई कम्युनिस्टको उनीहरूले आम मानिसका अधिकारको लागि उभिने दाबी गरेको मन पर्थ्यो। कम्युनिस्ट बन्न चाहन्थे भन्ने कुरा अतिशयोक्ति हुन जान्छ। म बौद्ध बन्नको लागि जन्मिएको थिएँ। बौद्ध धर्मले कुनै अन्य तुलनात्मक दर्शनको सट्टा मानव कल्याणको सम्बन्धमा निकै पहिला नै यो कुरा बुझेको थियो। यही कुरा कम्युनिस्टहरूले लगभग 2500 वर्षपछि बुझे। व्यक्तिगत रूपमा माओले त्यस शुद्ध श्रद्धालाई बुझेका थिए जुन दलाई लामालाई तिब्बती समाजमा प्राप्त थियो। विरोधाभास नै भए पनि के कुरा सत्य हो भने माओ पनि आफ्नो संसारको त्यही सर्वोच्च स्थानमा पुगेका थिए। युवा कम्युनिस्टहरू उनलाई एक वैकल्पिक देवताको रूपमा देख्ने गर्दथे। केही मानिस भन्छन् सार्वजनिक रूपमा बौद्ध धर्म विरुद्धमा भए पनि आफ्नो हृदयमा भने माओ बौद्ध धर्ममा निकै प्रभावित थिए, खास गरेर तन्त्र र त्यसका केही गुट प्रथादेखि। माओको भाषणमा जादु हुने गर्थ्यो। भाषणपछि सुन्नेहरूसँग विचार सोध्ने उनको बानी थियो। उनी सधैँ मानिसहरूको आन्तरिक भावनालाई बुझ्ने कोसिस गर्थे। उनी हरेक कुरा सुन्नको लागि तयार रहन्थे। उनी कैयौँ पटक आफ्नै आलोचना गर्थे। उनलाई मानिसले मन पराउनुको कारण धेरैजसो देखावटी पनि हुन्थ्यो। उनीसँग मानिसहरू खुलेर बोल्न डराउँथे, विशेष गरेर पार्टीभन्दा बाहिरका मानिसहरू जो सधैँ पार्टीका सदस्यलाई खुसी गराउनमा लागिरहन्थे। केही तिब्बतीको भनाइ छ, माओ त्यत्तिकै बौद्ध धर्म विरोधी थिएनन्। उनलाई बौद्ध दर्शनले साम्यवादलाई टक्कर दिन सक्छ भन्ने डर थियो। एक दिन माओ बिना पूर्व सूचना दलाई लामाको निवासमा गए। यो बेइजिङकै कुरा हो। माओ उनीसँग एकान्तमा कुरा गर्न चाहन्थे। कुराकानीको क्रममा माओले भगवान बुद्धको प्रशंसा गरेका थिए। दलाई लामा उक्त दिनको अनुभव सुनाउँदै भन्छन्, माओले बुद्धलाई जाति विरोधी, भ्रष्टाचार विरोधी र शोषण विरोधी भन्दै प्रशंसा गरेका थिए। उनले देवी ताराको पनि चर्चा गरेका थिए। उनलाई स्त्री बुद्ध मानिन्छ। यसरी उनी धर्म समर्थक देखिएका थिए। माओ आफैले पनि दलाई लामाले भनेका थिए, दलाई लामा देवता हुन्, मनुष्य होइनन्। अधिकांश तिब्बती उनलाई यही रूपमा देख्छन्। दलाई लामाको भनाइ छ, हामीले धर्मबारे विस्तारसँग चर्चा गरेनौँ। मैले उनी त्यसको साथमा सहज भइरहेको देखिरहेको थिइनँ। उनी निश्चित रूपमै बौद्धसँग परिचित थिए। उनलाई तन्त्रबारे पनि थाहा थियो। माओ तन्त्रको अभ्यास गर्थे। यो कुरा उनकै व्यक्तिगत चिकित्सक ली झिसुईले भनेका छन्। उनका अनुसार जसले गर्दा माओलाई लामो आयुसम्म अदम्य यौन इच्छा कायम राख्नमा मद्दत गर्यो। झिसुईले माओको दैवीकरणबारे पनि लेखेका छन्। माओ पथ स्कुल, फ्याक्ट्री र कम्युनहरूको पार्टी अध्यक्ष देवता पनि। तिब्बती टोलीको बीचमा उनीहरूले कुन हदसम्म चीनको इच्छाको पालना गर्न सक्छन् भन्ने छलफल भयो। त्यसपछि चीनको टोलीसँग वार्ता सुरु भयो, जसमा दलाई लामाले तिब्बती तथा कम्युनिस्टको बीचमा मध्यस्थताको कार्य गरे। दलाई लामा र माओको एक्लो भेट पनि भयो। दलाई लामाका अनुसार जसमा माओले भने 17 बुँदे सम्झौताका सबै धारालाई अहिले लागू गर्न हतार छैन। ती बुँदामध्ये एउटालाई त अहिलेलाई छोडिदिनु उपयुक्त हुनेछ। तिब्बतमा एउटा मिलिट्री अफेयर्स कमिसनको स्थापनासँग सम्बन्धित बुँदा, यसको स्थानमा तिब्बतको स्वायत्त प्रदेशको लागि तयारी समिति बनाउनु ठिक छ। यो संस्थाले तिब्बतमा जति सुधार भइरहेका छन् त्यहाँका जनताको इच्छा अनुरूप छ या छैन भन्ने कुरामाथि ध्यान दिनेछ। यो कुरा जब दलाई लामाले टोलीमा सुनाए सबै खुसी भए। त्यसपछि पनि दलाई लामा र माओको बीचमा व्यक्तिगत भेटघाट भयो। भेटको क्रममा माओले दलाई लामा बेजिङ आएकोमा खुसी लागेको बताए। दलाई लामाका अनुसार उनले अगाडि भने, तिब्बतमा चीनको प्रवेशको उद्देश्य तिब्बतको सहायता गर्नु हो। तिब्बत महान देश हो। तपाईँको इतिहास निकै शानदार छ। धेरै समय पहिला तपाईँहरूले चीनको धेरै भाग जित्नुभएको थियो। अहिले तपाईँहरू पिछडिनु भएको छ। त्यसैले हामी तपाईँहरूलाई सहायता गर्न चाहन्छौँ। 20 वर्षपछि तपाईँहरू हामीभन्दा अगाडि पुग्नुहुनेछ। त्यसपछि तपाईँहरूले चीनलाई सहायता गर्नुहुनेछ।
दलाई लामा माओको विचारबाट निकै प्रभावित भए। उनी भन्छन्, तात्विक दृष्टिले मेरो विचारमा कम्युनिस्टले मनुष्यको सत्तालाई पुरै तरिकाले भौतिक मान्छ। यसमा म सहमत हुन सक्दिनथेँ। मलाई के लाग्थ्यो भने बौद्ध दर्शन र शुद्ध मार्क्सवादी विचारधाराको परस्पर समन्वय गरेर राजनीति चलाउने हो भने प्रभावकारी मार्गको विकास गर्न सकिन्छ, जुन मलाई अहिले पनि लाग्छ। त्यहाँ रहँदा उनले चिनिया भाषा सिक्न सुरु गरे, शारीरिक व्यायाम समेत गर्न सुरु गरे। दलाई लामा र उनको टोली बेजिङमा लामो समयसम्म बस्यो। यही क्रममा कम्युनिस्ट पार्टीको पहिलो सम्मेलन पनि भयो, जसमा दलाई लामालाई पिपुल्स रिपब्लिक अफ चाइनाको सञ्चालक समितिको एक उपाध्यक्ष बनाइयो। यो एउटा नाम मात्रको पद थियो, जसको थोरै प्रतिष्ठा भए पनि राजनीतिक अधिकार केही पनि हुँदैन थियो। एक दिन भेटकै क्रममा माओले दलाई लामालाई दुई जनरललाई पनि तिब्बत पठाउन लागेको कुरा गरे। उनले उनीहरूलाई पठाउनुको कारण तिब्बतीको सेवाको लागि हो भने। उनले दलाई लामासँग यदि उनलाई जनरलको काम मन परेन भने आफूलाई खबर गर्न समेत अनुरोध गरे। यदि जनरलको काम मन नपरेको खबर आएमा म फिर्ता बोलाउनेछु भनेर वचन दिए। बेजिङमा पिपुल्स रिपब्लिक अफ चाइनाको स्थापना भएको 5औं वर्षको उपलक्ष्यमा एउटा ठूलो कार्यक्रम भयो, जसमा धेरै विदेशी आए। तीमध्ये भारतीय प्रधानमन्त्री पण्डित नेहरू पनि थिए। उनीहरू सबैसँग दलाई लामाको सामान्य भेटघाट भयो। उनले नेहरूसँग कुरा गर्न चाहे। चीनले उनलाई एक्लै भेट्न दिएन, त्यसैले राम्रोसँग कुराकानी हुन सकेन। तिब्बतमाथि चीनले आक्रमण गर्दा कैयौँ देशले त्यसको विरोध गरेका थिए। सायद त्यही कारणले हुनसक्छ उनले कसैसँग पनि खुलेर कुरा गर्न पाएनन्। पछि उनको भारतीय राजदूतसँग वार्तालाप भयो। राजदूतकै आग्रहमा यसको पनि कुनै परिणाम निस्कन सकेन। उक्त भेटघाटमा चीनले उनीसँगै अङ्ग्रेजी जान्ने चिनिया व्यक्तिलाई साथमा लानुपर्ने अडान राखे। तिब्बतीमध्ये धेरैलाई अङ्ग्रेजी आउँथ्यो। बाध्यताले उनले चिनियालाई दोभाषेको रूपमा लानु पर्यो। त्यसैले उक्त वार्ताको कुनै परिणाम निस्केन। उनले खुलेर राजदूतसँग कुरै गर्न पाएनन्। त्यहाँ उनले रुसी राजदूतलाई पनि भेटे। कुराकानीकै क्रममा राजदूतले रुसको भ्रमणको लागि आग्रह गरे। उनी तुरन्तै रुस जान पनि चाहे। त्यसको लागि प्रयास पनि भयो, तर सबै प्रयास असफल भए। उनले उक्त देशको यात्रा त गरे, तर त्यसको 20 वर्षपछि। त्यसबाहेक उनले त्यहाँ अनेकौँ विदेशीलाई भेटे। सन् 1954को जाडो महिनामा दलाई लामा चीनको लामो यात्रामा निस्किए। उनको साथमा उनको टोलीका सबै सदस्य, उनकी आमा तथा उनको सानो भाइ तेन्जिन चोग्याल पनि थिए। यस यात्राको उद्देश्य चीनको औद्योगिक तथा भौतिक प्रगति हेर्नु थियो। टोलीका प्राय कसैलाई पनि त्यसप्रति कुनै रुचि थिएन, दलाई लामा भन्दा बाहेक। उनलाई भने राम्रो लागिरहेको थियो। चीनको प्रगति हेर्न पाउँदा खुसीको अनुभव गरिरहेका थिए। अन्य सदस्य भने घुम्न नजाने दिन निकै खुसी देखिन्थे। सदस्यमध्ये सबैभन्दा बेखुसी उनकी आमा थिइन्। यात्राकै क्रममा उनकी आमालाई ज्वरो आयो। टोलीका दलाई लामाका बाल्यकालका डाक्टर पनि थिए। ती डाक्टरमाथि उनकी आमाको पुरा विश्वास थियो। डाक्टरले के औषधि दिए आमाका लागि। आमाले सायद बढी विश्वास गरेर हो या नबुझेर हो, 4 पटकको औषधि एकै पटकमा खाइदिइन्, जसको कठोर प्रतिक्रिया भयो। कैयौँ दिनसम्म उनी कमजोर भइरहन्, पछि ठिक भयो। अरूलाई त्यहाँको भौतिक विकास मन नपरे पनि दलाई लामालाई भने मन पर्यो। उनी आफ्नो देशमा पनि त्यस्तै विकास गर्न चाहन्थे। यात्राकै क्रममा उनीहरूलाई मन्चुरियाको एउटा ठाउँमा जलविद्युत पावर स्टेसन देखाउन लग्यो। त्यहाँ उनीहरूलाई युद्धपोत पनि देखाइयो। यात्रामा दलाई लामामाथि एउटा बन्देज थियो। उनलाई त्यहाँका जनतासँग कुरा गर्न दिइँदैन थियो। हरेक पटक जब उनी पूर्व निश्चित कार्यक्रमभन्दा छुट्टै केही गर्न चाहन्थे, उनलाई रोकिन्थ्यो। दलाई लामालाई एक्लै केही पनि गर्न दिइन्नथ्यो। उनी जहाँ गए पनि चिनिया अधिकारी उनको साथमा हुन्थे। यस्तो गर्नुको कारण चीनले उनको सुरक्षा बताएको थियो। उनीहरूको टोलीमा नेन्जिन चोग्याल पनि थिए, दलाई लामाका भाइ। उनी दलाई लामाभन्दा 12 वर्ष कान्छा थिए। टोलीमा उनी हँसाउने अभिनेता जस्तै थिए। चिनियाको लागि पनि उनी निकै प्रिय थिए। केही समयमै उनले चिनिया भाषा बुझ्न थालिसकेका थिए। टोलीका कसैले चिनियाको बारेमा केही भन्यो भने उनी कुरा लगाइदिने गर्थे। त्यसैले सबैजना उनको सामुन्ने विचार गरेर मात्रै कुरा गर्ने गर्थे। उनीहरूको टोलीमा शेरकन रिनपोन्छे नामक एक व्यक्ति पनि थिए, जो लङ्गडा थिए। सायद लङ्गडो भएको कारण हुनसक्छ उनलाई भने चिनियाले खासै ध्यान दिँदैनथे। उनी आफै पनि कसैलाई वास्ता गर्दैनथे, आफ्नै मनले घुम्थे। त्यस टोलीमा उनी मात्रै एक यस्ता व्यक्ति थिए जसले पिपुल्स रिपब्लिकको नयाँ संसारको वास्तविक जीवनको पुरै जानकारी प्राप्त गर्न सके। उनैले घुम्दा देखिएका कुरा, गरिएका अनुभव आदि दलाई लामालाई आएर सुनाउने गर्थे। उनले बताएअनुसार त्यहाँको जनतामा गरिबीको साथै भए पनि व्याप्त थियो। दलाई लामाले भनेका छन्, एक औद्योगिक क्षेत्रमा एउटा होटलको कर्मचारीले मलाई केही आश्चर्यजनक कुरा बताए। चीनको समाचार पत्रले म तिब्बतबाट निस्केको फोटो छापेर तिब्बती जनता दलाई लामाको चीन भ्रमणबाट खुसी भएको कुरा छापेको थियो, तर मैले यो कुरा गलत भएको बताएँ। ती कर्मचारीले आश्चर्य माने। चीनको यात्राकै क्रममा दलाई लामा सीमा पार गरेर मङ्गोलिया गए। मङ्गोलिया शेरकन रिनपोछेको जन्म भएको थियो। दलाई लामा उनीसँगै उनको जन्मस्थान हेर्न गए। उनले मङ्गोलिया पनि आफ्नै देशसँग मिल्दोजुल्दो रहेको अनुभव गरे। यो यात्रा जनवरी 1955मा पुरा भयो। त्यसपछि उनीहरू बेजिङ फर्किए। तिब्बती नववर्ष ल्होसार आइरहेको थियो। यस पर्वमा दलाई लामाले एउटा भोजको आयोजना गरे, जसमा माओ, अन्य ठूला नेता चाउ एन लाई, चु ते तथा लु साओ ची लगायतलाई निमन्त्रण गरियो। उक्त कार्यक्रममा माओ उपस्थित भए। त्यस कार्यक्रममा फोटोग्राफरहरू पनि उपस्थित थिए।
त्यस कार्यक्रमको फोटोहरू पत्रिकामा दियो। कार्यक्रममा भएको भाषण पनि दियो। दलाई लामा र माओको फोटो तिब्बतबाट निस्कने चिनिया पत्रिकामा पनि पुग्यो, छापियो। फोटोको तल सम्पादकले कल्पना जोडेर शीर्षक राखिदिए, his holiness दलाई लामा चीनका महान कर्णधारलाई ल्होसारको लागि मिठाई बनाउने बारेमा सिकाउँदै। अन्तिम भेट। बिस्तारै तिब्बत फर्कने समय नजिकै आउँदै थियो। सन् 1955को वसन्त ऋतुमा एउटा बैठकको आयोजना गरियो। दलाई लामाले पनि त्यसमा भाग लिए। लु साओचीले उक्त बैठकको अध्यक्षता ग्रहण गरेका थिए, जसले बैठकमा भाषण गरिरहेका थिए। अचानक बिचैमा आएर कसैले माओले तुरन्तै दलाई लामालाई भेट्न चाहेको बताए। त्यो माओ र दलाई लामाको बीचमा अन्तिम भेट थियो। उक्त भेटमा दलाई लामालाई सरकारको बारेमा केही सल्लाह दिन चाहन्छु भन्दै माओले केही कुरा बताए। उनले सभा कसरी आयोजित गर्ने, कसरी जनताको राय बुझ्ने र कसरी खास मुद्दामा निर्णय लिने भनेर सिकाए। ती सबै महत्त्वपूर्ण सूचना थिए। दलाई लामाले त्यसलाई ध्यानपूर्वक सुने। माओले भौतिक प्रगतिको लागि सञ्चारको निकै आवश्यकता भएको पनि बताए। त्यस्तै यस क्षेत्रमा विकास गर्नको लागि धेरैभन्दा धेरै तिब्बती युवालाई तयार गर्नुपर्ने सल्लाह दिए। कुराकानीकै क्रममा माओले भने, धर्म विष हो। पहिलो कुरा त यसले गर्दा जनसङ्ख्या कम हुन्छ। भिक्षु तथा भिक्षुणीहरू ब्रह्मचारी रहन्छन्। यसबाट भौतिकताको उपेक्षा हुन्छ। यो दलाई लामालाई मनपर्ने कुरै थिएन। उनले भनेका छन्, यस्तो सुन्ने बित्तिकै मेरो अनुहार जल्न थाल्यो। अचानक म भयभीत भएँ। त्यसो भए तिमी धर्मका संहारक हो, मैले सोचेँ। माओले जब कठोर शब्द बोलिरहेका थिए, मैले म केही लेखिरहेको छु भन्ने देखाउँदै आफ्नो आधा अनुहार झुकाएँ। मैले उनले मेरो आतङ्क थाहा नपाउन् भनेर त्यस्तो गरेको थिएँ। यदि उनलाई थाहा भयो भने म माथिको उनको विश्वास टुट्न सक्थ्यो। मलाई अचम्म लाग्यो, उनले मलाई कसरी उल्टो बुझे? उनले कसरी म पूर्ण धार्मिक व्यक्ति होइन भन्ने सोचे? मैले त्यस्तो के गरेँ जसले गर्दा उनको यस्तो विचार बन्यो? मैले जे जति गर्थेँ ती लेखिन्थे, त्यो मलाई थाहा छ। म कति घन्टा सुतेँ, कति थाल भात खाएँ, हरेक बैठकमा मैले के के भने, यी सबै कुराको साप्ताहिक समीक्षा गरेर माओ समक्ष पुर्याइन्थ्यो। म दैनिक 4 घन्टासम्म प्रार्थना र ध्यान गर्छु। जबसम्म म चीनमा रहेँ, मेरा शिक्षकले मलाई सधैँ धर्म शिक्षा दिइरहे। यसमाथि उनको ध्यान किन गएन? यसको एउटा सम्भव उत्तर हुन सक्छ। उनले मेरो वैज्ञानिक विषय तथा भौतिक उन्नतिमा भएको गम्भीर रुचिको गलत अर्थ लगाए। म पिपुल्स रिपब्लिकको अनुकरण गरेर तिब्बतलाई पनि आधुनिक बनाउन चाहन्थेँ। त्यो कुरा सत्य हो। के कुरा पनि सत्य हो भने मेरो बौद्धिक प्रवृत्ति मूलत वैज्ञानिक छ। त्यसैले हुनसक्छ माओले बौद्ध दर्शनप्रति अज्ञानताको कारण बुद्धको यस निर्देशनको उपेक्षा गरे। म सधैँ नयाँ खोज र आधुनिक विज्ञानको सत्यताको बारेमा आफ्नो दिमाग खुल्ला राख्छु। सायद यही कारणले माओले मेरो धार्मिक साधना परम्पराको पालनाभन्दा अन्य केही पनि होइन भन्ने सोचे होलान्। जे होस्, उनले मलाई बिल्कुल गलत बुझेका थिए भन्ने मलाई विश्वास भयो।